Hello guys, welcome to my blog. आज हामी जाँदैछौँ मामा भान्जा भएर माथि है, यहीपल्तिर डाँडामा घुम्ने, अलिकति पिकनिक स्पोट जस्तो अलि राम्रो ट्याक्कको। खै अब यस्तो छ, प्लानिङ त हो, नेटमा पनि हेरेको हो होइन, मोबाइलमा पनि हेरेको कस्तो छ के छ भनेर। वेदर चाहिँ अलिकति डेन्जरै छ। म अहिले चाहिँ गुल्मीमा छु। सो मेरो घरको साइड देख्न सक्नुहुन्छ चारैतिर है। यो चाहिँ स्कुल हो कोर्ले मावि। अति नै डेन्जर छ, अलिकति भूतको मुभी सुट गर्ने जस्तो अवस्था चाहिँ भएको छ अहिले चाहिँ है। बिहानको 6:14 गएको छ। अब जाँदैछौँ हामी भने डाँडा। अन्त राजा चल्दिने
लाग्न लाग्यो गाइस, यता चाहिँ ठक्क।
दिदु लक्ष्मण उठिरहन्, उठेनन्? ल ठिक छ, अहिले सोध्नुपर्छ। नमस्कार, मन्दिर छन्?
अब हामी गौडाकोट आइसक्यो। अब हामी भनभने डाँडा जाने बाटोतिर पुग्छौँ। टक्क
केही देखि छैन यार, यस्तो अँधेरो अझै।
यताबाट टक्क सीताराम मन्दिर गइन्छ।
के माथि उपल्ला घर।
यो चाहिँ भने डाँडा होइन, भने डाँडा भन्ने ठाउँमा जहाँ मैले मेरो मायाको पङ्क्ति सुरुवात भयो भन्ने गाना सुट गरेको थिएँ। अनि देख्न सक्नुहुन्छ यहाँ कस्तो दामी दामी शीत भएको हो यो आँखामा, केही गर्न केही खिच्न सकेको अवस्था छैन। हामी चाहिँ अहिले भने पार्क, यो अँधेरामा चस्मा लगाएर हल्का किराकिरी हुन्छन् कि भनेर लगाएको मैले। अन्तखेरि ल है चिप्लो छ क्या, अब यस्तो छ क्या। यहाँ चाहिँ बस्ने ठाउँ बनेको छ यस्तो, रेसुङ्गा भने पार्क लेखेको छ है।
फोटो खिच्ने ठाउँ
अनि यहाँ चाहिँ जस गिटार सिटार लिएर हामी बजाउने रमाइलो गर्ने पनि गरियो। यो चाहिँ व्यक्तिगत लगानीमा बनेको मन्दिर हो। सो आज यहाँदेखिको भ्यू देखाउने भनेको आज सकेन। अब स्टे ट्युन होइन, सब्सक्राइब गरेर राख्नु होला। मैले चाहिँ अब आगामी दिनहरूमा मेलासेला हुन्छ होला, तिजको रामहरू हुन्छ होला, त्यसपछि बिस्तारै देखाउँदै जान्छु। यहाँ चाहिँ जुत्ताहरू राख्ने ठाउँ यस्तो बनाइदिनु भएको रहेछ होइन। सो हामी पहिला चाहिँ जुत्ता खोल्नु गइरहेको छौँ गाइस। हाम्रो हनुमानजी होइन, ए गरुड भन्छ होइन, गरुड भगवान् होइन, एउटा भकेटा भाँचिएको। सो माथि पनि देख्न सक्नुहुन्छ स्ट्रक्चरहरू। यहाँ दानपेटिका पनि रहेछ है।
टक्क गाइज।
ल है, भगवान्हरू ट्याक्क। सो पहिलाको बाटो चाहिँ राजा यो थियो होइन। यसलाई चाहिँ मन्दिर बनाउने भनेर तलबाट के गरेर चाहिँ यस्तो बनाउनु भएको छ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबै कुराहरू हनुमानले सीता हुनुहुन्छ अनि लक्ष्मण होइन। सो यो ध्यान गरेको जस्तो जसले पनि स्ट्रक्चर यस्तो राम्रो बनाउनु भएको छ उहाँलाई चाहिँ धेरै सम्मान है। माथि पनि देख्न सक्नुहुन्छ ऋषिहरू। यो चाहिँ के राख्नु भएको?
अवार्ड हो क्या?
First brother cup 2000।
ए सीताराम मन्दिर के अरे उस भएको कि फर्स्ट भएको फुटबलमा तमघास राखेको थियो 1 लाखको त्यसमा।
ओके, यो चाहिँ फर्स्ट भएको यो मन्दिर चाहिँ
अँ ट्रफी। अँ
यस्तो गरेर तिर हान्नुपर्छ जहिले पनि निशानामा। हाम्रो लक्ष्य भनेको लक्ष्मण र रामको जस्तो हुनुपर्छ भन्ने चाहिँ सिक्न पनि मिल्छ यहाँ आएर। अनि यहाँ सबै कुराहरू लेखेको छ राजा। एकचोटि सर र टर्न गरेर यो होल्ड गर्नु त कसैले हेर्नु मन छ भने पज गरेर पनि हेर्न सक्नुहुन्छ है, के के छ, कसले बनाउनु भएको हो। सीताराम मन्दिर पूजापाठ गर्नको लागि, घुम्नको लागि। अब रेसुङ्गा जाने हो, रेसुङ्गा पनि म छिटै भ्लग बनाउँछु। स्वच्छ वातावरणमा यसरी चाहिँ हुन्छ नि मन्दिरहरू अनि घुम्ने ठाउँमा पनि बिचबिचमा यसरी राख्दाखेरि चाहिँ धर्मबाट चाहिँ कतै मान्छे भट्किन नपाओस् भनेर।
सो वेदर चाहिँ अहिले थोरै थोरै क्लिन हुँदैछ। हाम्रो यो दुबिचोर गाउँ हामी झर्ने हो अहिले चाहिँ तल देखाउनलाई हजुरहरूलाई। सो आज दुबिचोरसम्म चाहिँ गइन्छ। जङ्गलको बिचमा घर बनाएर मान्छेहरू छैनन् है। सो हामी चाहिँ आज त्यहाँसम्म पुग्छ होला दुबिचोरको होइन, खड्कदेवीको मन्दिर त्यहाँ छ, हामी त्यहाँ पनि पुग्नेछौँ। ल अब चाहिँ हामी तल यहाँ एटिएममा अलिकति काम छ, त्यसपछि हामी सायद दुबिचोर प्रीत के राजा प्रीत यो हो नि त यार। अब यस्तो मौसम खुल्दैछ नि अहिले, चिसोले गर्दाखेरि रेसुङ्गाको सिरैमा लाली गुराँस
लाली गुराँस
तिमीलाई लै
तिमी आउनु है तमघास बजार।
बजार। हाम्रो केटाहरूको गाना हो, म लिङ्क डिस्क्रिप्सनमा मैले राखिदिन्छु है। यस्तो मजाको गाना बनाएको छन् होइन, हाम्रो भाइहरूले यस्तो बवाल बनाएको छन् गाना।
खुकुरी।
सो गाइज एटिएमको लागि आएको पैसाको लागि अब हामी तमघास जाने निर्णय गऱ्यौँ, किनकि यहाँ छैन। सो यहाँदेखि चाहिँ हाम्रो हिमाल देखिन्छ यसरी होइन। ओहो कस्तो मजाको यार। सो हामी गौडाकोट चाहिँ 10 बजे खुल्ने भएको कारणले एटिएम बन्द गरेर चलिदिनु भएको रहेछ। सो हामी जाँदैछौँ तमघास। अब सन्चै आरामै हुनुहुन्छ दा?
एकदम ठिक छ, धन्यवाद।
तपाईँलाई मेरो ब्लगमा स्वागत छ।
कति बिदा आयो त?
कति 2 महिनाको आएको, 45 दिन जस्तो छ।
हो, त्यो भला गरेर हेरिरहेको छु मैले, एकदम खुसी लाग्छ मलाई, एकदम भाइको मान्छे माया लाग्छ नि।
हजुर म्युजिक उताबाट पठाइदिनु फेरि भान्जालाई। अब चाहिँ बाटो ब्लक भएको कारणले गर्दा हामी फेरि यतैबाट आउन बाध्य भयो गाइस। बाटो बनिरहेको छ, राम्रो कुरा पनि हो एउटा हिसाबले। जाने भन्ने विचार गरिरहेको छौँ, मन्दिर हेर्ने गर्दा होइन बिहान बिहान घाम ताप्दै। बहिनी नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ सबैजना?
कति वर्ष आउनु र?
म 2 वर्षमा। अहिले चाहिँ हामी अलिकति नास्ता गरेर है लाग्ने। चितिचोरमा पानी किन छ अङ्कल?
यो पानी त नानी उ गरेर क्या, त्यो पानी बाहिर कटाउनलाई यो पाइपहरू हाल्न लगाएको क्या भित्र।
ए भित्र, ओके ओके ओके। ए सिस्टम बनाउँदैछ त्यहाँ चाहिँ है।
के गर भन्दै,
म त कि स्विमिङ पुल बनाउनु थाल्यो कि भनेर होइन, चितिचोरमा हल्का कन्फ्युज भएको कि।
के गर भन्दै?
सो यहाँ ड्रेनिङ सिस्टमको ऊ गरिदिएको रहेछ यो चितिचोर है, खेल मैदान बनाउनको लागि। मटर समोसा पेन्टिङ हान्नु भएको छ। रेसुङ्गा हो यो चाहिँ, म पछि पछि जान्छु होइन, रेसुङ्गा चाहिँ रहेछ। गाउँ रेसुङ्गा अति उत्तम दामी यार। यो आर्टिस्टलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल ल मलाई कति लिटर दिनुहुन्छ दुध? सो अहिले चाहिँ हामी दुध लिएर जाँदैछौँ गाइस यहाँदेखि होइन। अहिले भएन हुने बेला आउनु लाग्छ। के गर्दै हो?
कहाँबाट आउँदै
म गौडाकोट हुँदै यताउता घुमिरहेको थिएँ नि, बिहान बिहान ब्लग गर्दै। हजुर हजुर घर।
के छ कान्छ? ठिक छ, ठिक छ। बाबु भिडियो नबनाइ त्यो मैले केही भन्न चाहिनँ, तर उसम्म पुगेको कि टाढा बाहिरसम्म छ।
अनि अमृत के भन्न चाहन्छौ तिमी यो ब्लगमा? अब चाहिँ हामी गाउँतिर झर्दैछौँ है। सल्टिना नमस्ते, म आउँछु सल्टिना, म यहाँ म भान्जालाई मन्दिर घुमाएर आउँछु। नमस्कार नमस्कार भाउजू, नमस्ते। दिदु ढोक्छ, सन्चै हुनुहुन्छ? यहाँ बाहिर नहिँडेर हो क्या म। कान्छा कान्छी के छ कान्छा कान्छी यार, यो कहाँबाट हिँड्यो? हेलो भन ल।
हजुरले भन्नुभयो नि त, हामीले किन भन्ने?
ए ए ल ल, केही वर्ष पहिलासम्म थिएन है, अहिले त पिच रोड। ओए होए ल यहीँ देख्दै थिएँ मैले।
उसमा चाहिँ होइन। ल सो बाटो चाहिँ अति उत्तम बनाउनु भएको छ, अझै बन्दै रहेछ। के गर्ने, गाउँठाउँको बाटो हो होइन। माया लाउँदैमा भेट्यो टाढैले। ल यस्तो यहाँ चाहिँ यहाँभन्दा तल कति छ है, मैले पिच हेर्छु मैले है। सो जहाँ तक पिच छ हामी त्यहाँ तक पुग्नेछौँ आज। ल दामी यहाँ भत्काउनु भएछ अलिकति। यहाँ त पहिले पनि थियो क्या अरे। सन्चै आरामै हैसिन्छ। ल ल ल ल ल ल बाटो चाहिँ थियो यहाँ।
कहिले आउनु
म 6 दिन भयो अनि सायद यहाँदेखि पिच छैन होला जहाँ तक है। सो हामी चाहिँ गौतम दाको घरसम्म जाने भन्ने प्लानिङ हो। ल यी सबै देखाइदिनु सर। ल दादाले भ्लगबाट हेर्छु भन्दै हुनुहुन्थ्यो होइन। अब यहाँ चाहिँ जे होस् पिच बन्ने होला जहाँ तक, अहिले त अब बनेको छैन होइन। ल खिच्नु है, दे ढोक छ, ढोक पनि नगर्ने नि होइन।
पऱ्यो जाऊ नगरे किन यहाँ परेको छैन।
म यहाँ यहीँ रोक्ने हो म त। किन भएको यहाँ भान्जीले हो क्या आज? नमस्कार भान्जी, हजुर सन्चै हुनुहुन्छ होला सब।
हजुर सन्चै हेर न पुरै म त कोही चाहिँ यस्तो
अब उहाँलाई फोकस गर्नु भान्जीलाई।
पर्दैन।
ल सन्चै आरामै हैसिन्छ। नमस्ते,
कहिले आउनु त?
म अब 40-45 दिन छ।
त्यही त भदौको त चाँडै चाहिँ छ अरे अहिले त तिज त।
16-17 गते छ अक्टोबर भनेपछि त दसैँमा आऊ के अरे।
फुपू के गर्दै हुनुहुन्छ?
होइन केरा
आगो फाल्दै हुनुहुन्छ। नमस्ते। अनि के छ अनि के गर्दैछु? अरू को छ यहाँ हाम्रो घरमा? कोही हुनुहुन्न? अहिले चाहिँ हामी फुपूको घरमा आएको छौँ होइन। यसरी बसिरहेको छौँ। हाम्रो के भन्छ छोरी होइन,
कतिखेर आउनु आउँछ यो त?
अनि हाम्रो फुपू।
बाँदर लाला
फुपूले बाँदर नपर्नको लागि उ गर्नुभएको छ। फुपू चलाउने कसरी तपाईँले सिकाउनु सक्नुहुन्छ मलाई? अब तपाईँको दाइले चलाउनु भयो कि अरे बाबाले? हामीले चलाउनु सकेन, हामीले कडै कटाउने पैसा कमाउने। यसलाई यसको नाम के हो फुपू?
थाहा छैन। चला
नानी कसरी चलाउँछन् यसलाई?
त्यो हालेर के
ढुङ्गा राखेर क्या।
ए ओके, यहाँ चाहिँ त्यो ऊ हाल्छन् चुना के अरे ढुङ्गो हाल्छन् अनि लाइटरले हाल्छ होइन, पानी हालेर हल्लाउँछ होला सायद।
त्यो निक्याल्छन् म त थाहा छैन।
यस्तो गरेर अनि कता ए लाइटरले यस्तो गरेर बुम। आजकल बाँदर तर्सिन्छन्, बाँदर पनि एडभान्स भइसक्यो गाउँका। अनि हाम्रो फुपूले केही भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ हजुरले?
के भन्नु
म यहाँ आएँ केही खुसी हुनुहुन्न? अनि
फोहोर भन्दैछौँ।
फुपै भन्दैछौँ अनि यही माथिल्लो भएर नि यहाँ झर्न नि यति टाइम लाग्यो, 5 दिनमा किन आइस भन्नुहुन्छ क्या मलाई होइन फुपू? अनि के भन्न चाहनुहुन्छ? ओहो उता उता होइन यहाँ के छ अनि किन लजाएको?
हिजो कहाँ गएर आउँदै होइन।
अनि हाम्रो नानी कता यहाँ खै के अरे कति जिपी आएको नानी?
3.73।
सबैभन्दा टपमै होइन अहिले गोर्खे माविदेखि। अनि त्यो फोटोमा टपमा देख्दा हाम्रो नानी यस्तो ट्यालेन्ट के, कसम मैले भन्छु नि मेरो भान्जी ट्यालेन्ट भनेको चाहिँ नि हाम्रो नानीहरू पनि ट्यालेन्ट छन् पुरै। हाम्रो गाउँमा एकदम सबैभन्दा ट्यालेन्ट हाम्रै छोरी होइन। के गरिरहेछु? नमस्ते, के भइरहेछ? अब कलेज जाने होइन? बस आउँछ होइन? कति बजे? ढोक छ, सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? अब चाहिँ जाने हामी यहाँदेखि माथि। सो मन्दिरमा चाहिँ पहिले भनेको कुराहरू हो, टाइम मसँग छैन। भान्सा चाहिँ बुटोल जाने, तल्लोबारीतिर पनि जान्छु। मन्दिर है खड्कादेवी, सबैले रक्षा गरून् खड्कादेवीले। यत्तिकै दर्शन गरेर जाउँ भनेर। यो चाहिँ मेरो कुल मन्दिर खड्कादेवी। खड्कादेवीले सबैलाई रक्षा गरून्। म लागेको। ल बहिनी राम्ररी जाऊ है।
अनि कलेज जाने बहिनी चाहिँ गर्मी भयो। ल
ए बा कसले आइस नानी? जाउ जाउ, भाग्यमानी भयो भगवान्ले छिटा।
आउँछु बस्नलाई। हजुर म आउँछु, बस्नु ल आमा।
हस् हस्।
ल म भोलि आउँछु है, भोलि। सन्चै हुनुहुन्छ? म आउँछु भोलितिर। यहाँ भान्जा बुटो जाने अरे कि, जुम गरेर खिच्नु त। हाई भनिदिनु, हाई भनिदिनु। नमस्ते। अनि भाउजूलाई जुम गरेर खिच्नु है। हजुर नमस्ते, सन्चै हुनुहुन्छ? के गरेर आऊ? दादा यहाँ हामी भिडियो बनाउँदै हिँडिरहेको छ कि।
अब यहाँ त डुल्ने को यहाँ होटलमा चाहिँ के के बनाउने दाइ, यसो अड्कल गरेर यसो चाइनिज गाहक बोलाउने। त्यसो त सिप छ नि यहाँ ठे विदेशको। मासु ल्याउने कि अचार बनाउने कि जेरी बनाउने कि के के सिप देखा न यहाँ होटलमा आएर।
सेफ छ तर म अहिले सेफ होइन गाइज, म भनेको अहिले घुम्न आएको मान्छे हो।
घुम्न आएको हामीलाई सिकाउनु यसो यो
तपाईँलाई जेरी बनाउन सिकाउनलाई म त्यत्रो ठाउँमा गएर सिकेन आएँ भन्ने क्या।
यहाँ चाहिँ के चल्छ यसो हुन्छ नि यो दोकान।
त्यो चाहिँ म पैसा लाग्छ दादा त्यसको लागि,
पैसा त लाग्छ, मैले सामान ल्याइदिन्छु त आएर यसो बनाएर चाहिँ लाग्छ।
पैसा त्यसको चार्जेस लाग्छ नि त दादा, दिन तयार कि नै चार्जेस लाग्छ त्यसको डेलीको 1000 जस्तो, किनभने अब कुवेतको हिसाबले लिन्छु नि त मैले दादा।
दिन्छु नि त्यो त,
के छ हजुरले दिने?
दिने त्यो त किन नदिने?
दिने त्यसो भए भनेपछि मैले केटाहरूलाई ट्रेनिङ दिन पऱ्यो अब।
ट्रेनिङ दिनु मलाई ट्रेनिङ दिनु।
ल त्यही कुरा भयो के। अब भोलिदेखि म बिजी हुन्छु होला ट्रेनिङ दिनलाई, त्यही भन्न चाहन्छु मैले।
यहाँ चाहिँ नि बस्ने।
अहिले चाहिँ म तल्लाबारी आएको छु घरमा है। भाउजू यो कर त भनेर। नमस्ते भाउजू, आमा कता हुनुहुन्छ? आमा ढोक छ। एटिट्युड देखायो, यसलाई त्यहाँबाट तल फाल्नु त भाउजू। यसलाई फाल्नु पर्यो यो कुकुरलाई, के गर्ने भन्नु?
फाल्नु के फाल्ने?
यसलाई बेचिदिनु 5 रुपियाँमा तम्घास गएर।
5 रुपियाँ बेच्नु कति महँगो,
महँगा कुकुर पनि हुन् फेरि।
कति प्यारो छ अहिले।
अँ त्यो त हो। उता आउनुहुन्छ कि भनेर बसेको, सन्चै हुनुहुन्छ? सो अहिले चाहिँ मैले मोबाइलदेखि नै खिचिरहेको छु है। बाँदरहरू लखड्न जानुभएको छ आधा मान्छेहरू, आमा र म मात्र छौँ यहाँ होइन। आमा पहिला हाम्रो घर कहाँनिर थियो अरे? ऊ त्यहाँ यतै कता थियो होइन? हो त्यहाँनिर हाम्रो घर थियो। अहिले हामी माथि छौँ, यता अब हामी माथि छौँ अहिले चाहिँ। पुराना घरहरूमा होइन स्ट्रक्चर यस्तो छ लगाउने। यो अझै केही वर्ष, अझै कति हो कति वर्ष अझै ठिक छन्, तर अहिलेका कुराहरू छैन। यस्तो भएको छ यो घरको चाहिँ होइन। आमा मुही खान आएको म चाहिँ, अब चाहिँ कडक मुही पिउँदैछु म। दादाले यहाँ बाघको साउन्ड बजाएर बाँदर भगाउँछु भन्नुहुन्छ, तर उपाय लाग्दैन, बाँदर इन्टेलिजेन्ट भइसक्यो दा, काम छैन। आमा बाघको साउन्ड बजाएर उनले चिन्यो, कुकुरलाई त थाहा मतलब छैन हौ बाघको साउन्ड बज्दाखेरि। अनि अँ त्यो पनि हो। के गर्दै हुनुहुन्छ अहिले चाहिँ? घरतिरै। हजुर गाइस, अब म घर आइसकेको छु। अब जे जे खिच्न थियो म खिचेँ है, रमाइलो गरेँ, यताउता घुमेँ, काम पनि थियो सबै कुराहरू। सो साइनिङ आउट, जय नेपाल।
तिमीलाई म देखेँ कि निशब्द म के भनौँ के गरौँ